जय श्री हरि। 12 राशिमध्ये आठौं राशिफल जसलाई हामी वृश्चिक राशिफल भन्ने गर्दछौँ। विक्रम सम्वत 2083 साल सन् 2026 र केही अंशमा 27 सम्म हजुरहरूको यो समग्र वर्ष हजुरहरूका लागि कतिको शुभदायक छ, हजुरका लागि शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा यस वर्ष के रहेको छ। यसैगरी हजुरको बानी, व्यक्तित्व, स्वभावबारे हाम्रो शास्त्रमा के बताइएको छ, कस्ता हुन्छन् त वृश्चिक राशिका महानुभावहरू, तपाईँको व्यक्तित्व जान्न पाउनुहुनेछ भने यो समग्र वर्षभरि हजुरको स्वास्थ्य कस्तो रहनेछ, हजुरको आर्थिक अवस्था, धन सम्पत्ति आर्जनका विषयहरू कस्ता रहनेछन्, वैदेशिक जीवन हैन, रोजगार जागिरका क्षेत्रहरू कस्तो रहनेछ, व्यापार व्यवसाय, विद्याको क्षेत्र, शिक्षाका क्षेत्रहरू, पारिवारिक अवस्था, प्रेम सम्बन्ध, विवाह, त्यस्ता कुराहरू हजुरका लागि कतिको बनेका छन्, केही अशुभ पक्षहरू छन् कि केही शुभदायक पक्षहरू छन् कि वा केही समस्याहरू छन् भने अन्तिममा शान्तिको उपाय समेत हजुरहरूलाई बताउनेछु र बताएका शुभ कुराहरूबाट तपाईँले प्रेरणा लिएर आफ्नो वर्षलाई एउटा मोटिभेसन तरिकाले अगाडि बढाउन सक्नुहुनेछ र केही अशुभता छन् भने तपाईँले आफूलाई सावधान भएर अगाडि बढाउनाले हुन सक्ने भवितव्यबाट बच्न सक्नुहोस् भन्ने ध्येयले हजुरमा प्रेरणा र सावधानी अपनाउन सक्नुहोस् भन्ने ध्येयका साथ प्रतिवर्ष हाम्रो जिज्ञासा च्यानल मार्फत म धर्मराज रियालले हजुरहरू समक्ष वार्षिक राशिफल प्रस्तुत गर्ने गर्दछु। यस वर्ष पनि राशिफल लिएर म उपस्थित भएको छु। मैले बताएका सम्पूर्ण शुभ फलहरू वृश्चिक राशि हुनुभएका महानुभावहरूलाई प्राप्त होस् र मैले बताएका अशुभ फलबाट राष्ट्रदेव भगवान पशुपतिनाथले रक्षा गर्नुहोस्, भगवान श्रीमन नारायणले रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम वृश्चिक राशि हुनुभएका महानुभावहरूको बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ त, हजुरको बानी स्वभाव कस्तो हुन्छ त, आज हजुरका लागि हामी ऐना बनेर हजुरहरूलाई बताउन गइराखेका छौँ। शास्त्रले के भनेको छ, वृश्चिके जातको क्रूरो गूढभावो दृढव्रतः शूरो मान्य परद्वेषी रहस्य प्रिय एव च भनेर शास्त्रले भनेको छ। अर्थात् वृश्चिक राशिका राशि स्वामी मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल ग्रहलाई असाध्यै बलकारक ग्रह हैन, ऊर्जावान, एकदम साहसी, निडर व्यक्तित्व दिनेवाला ग्रहको रूपमा लिने गरिएको छ। मङ्गल ग्रहलाई अग्नि तत्त्वको प्रधानता भएको ग्रहको रूपमा शास्त्रले व्याख्या गरेको छ। त्यसै कारणले गर्दा वृश्चिक राशि हुनुभएका महानुभावहरू प्रायःजसो देशकाल परिस्थितिअनुसार रातो वर्ण हुने गर्दछ। उहाँहरूको रगत असाध्यै तातो, अलिकति ऊर्जाशील, साहसी व्यक्तित्वको रूपमा तपाईँलाई व्याख्या गरेको छ। गूढव्रती भनेको छ, अर्थात् गूढ भाव पनि भनेको छ। तपाईँमा रहस्यमय, तपाईँको व्यक्तित्व सबैले बुझ्न सक्दैनन्, सबैले जान्न नसक्ने रहस्यमय गुप्त स्वभाव हुनुभएको, हजुरको योजना, हजुरको सोच, हजुरको विचार हर कसै व्यक्तिले बुझ्न नसक्ने खालको हुने गर्दछ र तपाईँ असाध्यै आत्मनिर्भर हुनुहुन्छ, अर्थात् आफ्नो खुट्टामा आफै उभिन सक्ने त्यस किसिमको व्यक्तित्व र न्यायप्रिय हजुरमा असाध्यै हुने गर्दछ। कसैमा अन्याय भएको तपाईँले देख्न नसहने त्यस किसिमको प्रवृत्ति र न्यायिक व्यक्तित्व हुँदाहुँदै त्यसै कारणले गर्दा तपाईँ अलिकति कठोर हुनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई निर्दय छ सही त कस्तो हो भनेर तपाईँलाई चाहिँ आरोप पनि जीवनमा लाग्ने गर्दछ र हजुर असाध्यै आफ्नो कार्य, आफ्नो लक्ष्य पुरा गर्नका लागि दिन रात खट्न सक्ने र खट्न चाहने, आफ्नो लक्ष्यमा प्राप्ति गर्नका लागि अडिग रहने त्यस किसिमको प्रवृत्ति पनि हजुरमा हुने गर्दछ भनेर भनेको छ। यसै गरी आएर हजुरको तुलनात्मक रूपमा कम बोल्ने तर सटिक र तार्किक कुरा बोल्ने, तपाईँले बोलिसके पछाडि हैन 10वटा ढिलो आयो कडा आयो भन्ने एउटा बानी छ नि, एउटा उक्ति छ नि, त्यस्तै खालको हजुरको चाहिँ बोल्ने स्वभाव पनि हुने गर्दछ र हजुर स्पष्ट वक्ता हुनुहुन्छ। जे हो त्यही, उसलाई मनपर्छ, उसलाई ठिक लाग्छ लाग्दैन भन्दा पनि जे सत्य हो, जे सही हो तपाईँले बताइदिने बानी हुन्छ। त्यसै कारणले गर्दा कहिलेकाहीँ अलिकति प्याच्च भन्छ भन्ने स्वभाव पनि तपाईँलाई सुन्नुपर्ने हुन्छ हैन, आरोप पनि सुन्नुपर्ने हुन्छ र चाहिँ अलिकति अहङ्कारी छ सही, कस्तो घमण्डी हो भन्ने पनि तपाईँलाई आरोप जीवनमा खेप्नु परेको अवस्था हुनसक्छ भनेर भनेको छ। यसै गरी आएर हजुरमा गम्भीर प्रवृत्ति पनि हुने गर्दछ। हजुर भलाद्मी टाइपको व्यक्तित्व तपाईँलाई बनाउने गर्दछ। अझै हजुरको व्यक्तिगत कुण्डलीमा त्यस्तो मङ्गल ग्रह चाहिँ बलवान हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने तपाईँलाई त्यस किसिमको व्यक्तित्व अवश्यमेव बनाउने गर्दछ। यसै गरी आएर हजुर प्रेममा पनि, मित्रताका क्षेत्रमा पनि एकदम दृढव्रती हुनुहुन्छ। दृढव्रत भनेको छ। सुरो मान्ने, हजुरको मान सम्मान पनि हैन, ढिलो चाँडो भए पनि विशेष मान सम्मान प्राप्त गर्न सक्ने त्यस किसिमको व्यक्तित्व र तपाईँलाई जीवनमा अवस्थाहरू प्राप्त हुने गर्दछन्। यसै गरी आएर हजुरमा इख लिएर काम गर्ने प्रवृत्ति हुन्छ। म यस्तो जीवनमा बन्छु, म यस्तो बनेर देखाउनेछु भन्ने र कसैले आज वचन लाएका छन् भने त्यो वचनको तपाईँले कर्मद्वारा जवाफ दिन चाहने त्यस किसिमको प्रवृत्ति पनि हजुरमा हुने गर्दछ र हजुरमा व्यवहारिकता पनि असाध्यै मात्रामा पाइने गर्दछ र चतुर सोच पनि हजुरमा हुने गर्दछ। हजुर एकदम क्लेभर म्यान पनि हुने गर्नुहुन्छ, क्लेभर सोच भएकी नारी व्यक्तित्व पुरुष हुने गर्नुहुन्छ र हजुरमा कुनै पनि कामप्रति कुनै क्षेत्रमा काम गरिराख्नु भएको छ भने पुरा निष्ठावान तरिकाले, इमान्दारी तरिकाले त्यहाँ आफ्नो बलबुता देखाउने त्यस किसिमको प्रवृत्ति पनि हुने गर्दछ। साथसाथै तपाईँ सत्य बाटोमा हिँड्ने भएको कारणले गर्दा जिद्दीपन पनि देखिन्छ, अलिकति मेरै हुनपर्छ भन्ने पनि तपाईँमा त्यस किसिमको स्वभाव आउँछ। किन भन्दा तपाईँ सहिलेसुकै सत्य र कठोर मार्गलाई रोज्ने गर्नुहुन्छ र रहस्यप्रिय एव च, मैले अगाडि पनि भने रहस्यमय हुनुहुन्छ र हजुरको तीव्र इच्छा शक्ति पनि हुने गर्दछ भनेको छ। र हजुरको तीक्ष्ण नजर, अरूले नदेखेको, अरूले नपहिलाएको कुरा हजुरले ट्याक्क पत्ता लगाइदिने, अरूले सोच्न नसकेको कुरा तपाईँले सोची सक्ने त्यस किसिमको अवस्था पनि तपाईँलाई जीवनमा प्राप्ति हुन्छ भनेर बताएको छ। यसरी हजुरको समग्रतामा बलकारक, साहसी, सुरो, स्वाभिमानी, सेल्फ कन्फिडेन्ट राम्रो भएको यस्तो धेरै प्रकारले हजुरलाई चाहिँ शास्त्रले वृश्चिक राशिका महानुभावहरूलाई गुप्त रहने व्यक्तित्वको रूपमा र बलकारक सुरो व्यक्तित्वको रूपमा व्याख्या गरेको छ। अब यस वर्ष विक्रम सम्वत 2083 साल प्राय गरेर एउटै एउटै हुने गर्दछ सबै वर्ष। हजुरहरूका लागि शुभ अङ्क 1 अङ्क, 3 अङ्क र 9 अङ्क रहनेछ भने 4 र 5 अङ्क खासै शुभदायक हुँदैनन्, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। र हजुरहरूका राशि स्वामी मङ्गल ग्रह भएको कारणले गर्दा मङ्गलबारको दिन हजुरका लागि मङ्गलदायक हुने गर्दछन्, बिहिबारका दिन र यसै गरी आएर आइतबारको दिन पनि हजुरका लागि मङ्गलदायक शुभदायक हुने गर्दछन्। र हजुरका लागि यस वर्ष दक्षिण पूर्वका देश अर्थात् आग्नेय कोण भन्छ, दक्षिण र पूर्वको कोणको दिशा शुभदायक हुने गर्दछ र दक्षिण दिशा पनि शुभदायक हुने गर्दछ र जेठ पछाडि पूर्व दिशा पनि तपाईँका लागि मङ्गलदायक हुनेछन्। त्यस क्षेत्रमा कार्यक्षेत्र आदि बनाउनु हजुरका लागि राम्रो हुने देखिएको छ भने हजुरलाई यस वर्ष वा शैलीसुकै यसै गरी हजुरहरूका लागि वैशाख महिना, भदौ महिना, असोज महिना र माघ महिना आर्थिक सामाजिक हरेक काम गर्नका लागि शुभ महिनाहरू यस वर्ष पनि हुन जाने देखिएका छन् भने रातो रङ, खैलो रङ, त्यसै गरी आएर रातो, गाढा रातो, कलेजी रङ पनि भनेर बुझिन्छ, त्यो रङ हजुरहरूका लागि शुभदायक हुन जाने देखिएको छ। राता चिजहरू रुचाउने पनि हजुरमा विशेष प्रवृत्ति पनि हुने गर्दछ। र यस वर्ष विक्रम सम्वत 2083 साल सन् 2026 मा हजुरहरूको राशि कुण्डली कस्तो बनेको छ त भन्दाखेरि हजुरको राशिबाट चतुर्थ भावमा राहु ग्रह मङ्सिरको 19 गतेसम्म बस्नुभएको छ। त्यस पछाडि उहाँले घर परिवर्तन गरेर कुम्भ राशिबाट मकर राशिमा प्रवेश गर्नुहुनेछ भने मङ्सिरको 19 गतेसम्म दशम भावमा केतु बस्नुभएको छ। त्यस पछाडि उहाँले घर परिवर्तन गरेर नवम भावमा अर्थात् कर्कट राशिमा केतु ग्रह प्रवेश गर्नुहुनेछ। यसै गरी आएर वर्षभरि नै तपाईँका लागि पञ्चम भावमा शनि ग्रह मीन राशिको भएर बसिरहनुहुनेछ। यसै गरी तपाईँको अष्टम भावमा बृहस्पति जेठको 18 गतेसम्म हुनुहुनेछ भने उहाँले घर परिवर्तन गरेर मिथुन राशिलाई छोडेर कर्कट राशिमा जेठको 18 गते पछाडि बृहस्पति ग्रह प्रवेश गरेर हजुरका लागि राहु ग्रह र बृहस्पति ग्रह यस वर्ष असाध्यै शुभदायक भएर जानुभएको छ। त्यसै कारणले गर्दा हजुरलाई मध्यम खालको फल यस वर्ष प्राप्त हुन जाने देखिएको छ। हजुरको स्वास्थ्य अवस्था कस्तो रहन्छ यस वर्ष भन्दा हजुरका लागि जेठ पछाडि विशेष रूपमा स्वास्थ्य अवस्थामा सुधार भएर जाने, बृहस्पतिको पञ्चम दृष्टि हजुरलाई चाहिँ लग्नमै प्राप्त हुँदा हजुरको व्यक्तित्व विकास हुने, ऊर्जा बढेर जाने यस किसिमको चाहिँ हजुरलाई प्राप्त हुनेछ। यसै गरी आएर सप्तम दृष्टि बृहस्पतिको जेठका पछाडिका दिनहरूमा तृतीय भावमा पर्दा हजुरको ऊर्जा, कला, गला, त्यसै गरी आएर हजुरको पराक्रम शक्तिमा वृद्धि हुन सक्ने, हैन, आई आफन्तहरूबाट पनि सहयोगहरू प्राप्त हुने त्यस किसिमको वातावरण हुँदाहुँदै पनि हजुरलाई पेट सम्बन्धी शनि पञ्चम भावमा बस्नुभएको छ। त्यसै कारणले गर्दा पेट सम्बन्धी, नसा सम्बन्धी र अनेक किसिमका झमेलाहरूले मानसिक तनाव पनि यस वर्ष खेप्नुपर्नेछ र अनेक किसिमका थकानहरू, काम धेरै गर्नुपर्ने भएको कारणले गर्दा थकानको पनि असाध्यै महसुस गराउन सक्ने वातावरणहरू यस वर्ष हुन्छन्। खानपानमा असाध्यै विचार गर्नुहोला, गाडी घोडा चढ्दा पनि विशेष विचार पुर्याएर हजुरहरू अगाडि बढ्नुपर्नेछ। कहीँ झगडा भइराखेको छ भने सकभर टाढै बस्नु हजुरका लागि यस वर्ष राम्रो हुन जाने देखिएको छ। यसै गरी आएर हजुरहरूका लागि धन सम्पत्ति, आर्थिक अवस्था आदि पक्षहरू कस्तो छ भन्दा नवम भावमा बृहस्पति जेठको 18 गते पछाडि प्रवेश गर्नाले हजुरका लागि यस वर्ष बृहस्पति भाग्यदायक भएर बस्नुभएको छ। हजुरको व्यक्तित्वले, हजुरको बोली वचनले, व्यवहारले धन आर्जनका बाटाहरू खुल्दै जाने देखिएको छ। तर पनि सेयर कारोबारमा विशेष हानि हुन सक्छ। ठुलो व्यवसाय गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला, त्यहाँनिर तपाईँलाई चाहिँ हैन अवरोधहरू सिर्जना हुन सक्नेछ।
धन सम्पत्ति आदि पक्षहरूमा कुरा गर्दाखेरि खर्चका बाटाहरू असाध्यै वृद्धि भएर जान सक्ने देखिन गएको छ। आर्थिक सङ्कट मध्य भागमा वर्षको मध्यतिर हजुरलाई आर्थिक सङ्कटहरू आउनेछन्। वैशाख महिनामा आंशिक केही लाभहरू प्राप्त हुन जाने देखिएको छ। धर्म कर्म आदिमा धेरै खर्च पनि वृद्धि हुन सक्छ। विशेष सावधान रहेर गर्नुहोला। धर्ममा खर्च गर्नु तर आफ्नो गोजो पनि विचार गरेर गर्नु हजुरका लागि मध्यम देखिन जानेछ। त्यसै गरी आएर हजुरहरूको लागि शिक्षा क्षेत्र, लोकसेवा पढ्दै गर्नुभएका विद्यार्थीवर्ग आदिका लागि कस्तो छ त भन्दा बृहस्पति अनुकूल हुनुहुन्छ, भाग्यले साथ दिन सक्नेछ। तर पनि आलस्यता, उच्च शिक्षा पढ्नुभएकाहरूलाई ब्याक लाग्न सक्ने, आलस्यता लेख्न नसकिने भने जस्तो नहुने आदि पक्षहरू बनाउन सक्छन् शनिका कारणले। शनिको शान्ति गरेर अगाडि बढ्नु भनेमा समयमा रिजल्टहरू नआउने आदि पक्षहरू हुन सक्छन्। र तब मङ्सिरको 19 गतेपछि राहुले घर परिवर्तन तृतीय भावमा प्रवेश गर्नाले तपाईँलाई चाहिँ विशेष वातावरणहरू मध्यम खालको अवस्था छ। लोकसेवामा पनि वर्षका सुरुहरूमा अलिकति अप्ठ्यारो हुन सक्छ, तर जेठका पछाडिका दिनहरूमा विशेष तपाईँलाई क्रमिक सुधारहरू प्राप्त हुने, शिक्षा क्षेत्रमा सफलता, विद्या क्षेत्रमा पढाउने लेखाउने आदि कुराहरूमा तपाईँलाई चाहिँ राम्रो हुँदै जाने देखिएको छ। मेहनत गरेको फल अवश्य यस वर्ष बृहस्पति अनुकूल हुनाले पाइनेछ। बिहिबारका दिनमा विशेष साधना गरेर अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। अन्तिममा म शान्तिको उपाय हजुरलाई बताउने नै छु। यसै गरी आएर व्यापारको क्षेत्र कस्तो छ त भन्दाखेरि वैशाख महिनामा, भदौ महिनामा, असोज महिनामा, माघ महिनामा हजुरहरूलाई व्यापारिक क्षेत्रमा कहीँ लगानी गर्दै हुनुहुन्छ भने विशेष लाभ प्राप्ति हुन्छ। तर ठुलो लगानी गर्दै हुनुहुन्छ, ठुलो व्यवसाय गर्दै हुनुहुन्छ, पार्टनरसिपमा काम गर्न चाहनुहुन्छ भने तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने शनिले बनाएको छ। शनिको तृतीय दृष्टि सप्तम भावमा पर्न जानाले धोका दिने, हैन, झमेला यस्ता किसिमका वातावरणहरू पनि तपाईँलाई यस वर्ष प्राप्त हुन सक्छन्। विशेष हजुरले ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने देखिने गएको। व्यापार व्यवसायमा पनि हजुरहरूले स्वदेशकै चिजहरू बिक्री वितरण गर्दा, त्यसै गरी आएर पहेँला चिजहरू, शिक्षा दीक्षाका क्षेत्रहरू, लेखनका कुराहरूका चिजहरू, कपडाका कुराहरू व्यापार गर्नु हजुरका लागि यस वर्ष राम्रो हुन जाने देखिन गएको छ। पशु चौपाया कृषिबाट आंशिक मात्रै लाभ देखिन गएको छ। ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरी आएर रोजगारको क्षेत्र, वैदेशिक रोजगारको क्षेत्र, विदेशमा यात्रा हजुरका लागि कस्तो छ त भन्दा हजुरका लागि जेठमा यात्राका योगहरू बनेका छन्। भदौमा पनि लामो यात्रा हुन सक्छन्, तर फजुल यात्राहरू हुन सक्छन्। विशेष ध्यान दिनुहोला। र चाहिँ हजुरले काममा पनि तपाईँलाई मङ्सिरको 19 गतेसम्म केतुले अनेक किसिमका अवरोधहरू हुने, लालछनाहरू लाग्ने, मुद्दा जस्तै गरी आएर आरोपहरू खेप्नुपर्ने हुनसक्छ। तपाईँको मेहनतले रङ नल्याउने हुनसक्छ, तर पनि हजुरले आफ्नो मेहनतलाई अगाडि बढाउनु भयो भने बृहस्पतिले तपाईँलाई साथ दिनुहुनेछ। तपाईँलाई राहुले तपाईँले योजना बनाउन सक्नुहुनेछ। तपाईँको योजनाले मङ्सिर पछाडिका दिनहरूमा विशेष काम गर्न जाने देखिएको छ र बिचमा पनि तपाईँलाई विगतको वर्षको तुलनामा धेरै सुधार भएर जाने तपाईँलाई यस वर्ष योग बन्न गएको छ। तपाईँले केतुको र शनिको शान्ति गर्नुभयो भने तपाईँलाई 80% भन्दा बढी रोजगार क्षेत्रमा उन्नति, प्रगति, बढुवाहरू हुन सक्ने, मान सम्मानहरू पाइने, पदोन्नति हुने, काम जान्न सकिने, विदेशमा पनि हजुरलाई विशेष लाभहरू प्राप्त हुन जाने त्यस किसिमको योग बनाएको छ। वैशाख महिनामा विशेष लाभहरू प्राप्त हुन सक्छन्, विदेशका कामहरू बन्न सक्छन्। ध्यान दिनुहोला। जहिलेसुकै ग्रह राम्रा राम्रा जे भए पनि पैसा बुझाउँदा हार्दा हैन हतार नगर्नु, जान भनेर हतार नगर्नु, एक दिन कमाउन जाने होइन, एक दिनलाई विदेश जाने होइन, सोच विचार गरेर हजुरले आफ्नो कदमलाई अगाडि बढाउनु राम्रो हुनेछ। सफलताका धेरै योगहरू यस वर्ष वैदेशिक रोजगार आदि पक्षबाट देखिन गएको छ। ध्यान दिएर अगाडि बढ्नुहोला। यसै गरी आएर हजुरहरूका लागि यस वर्ष दाम्पत्य जीवन, परिवारको अवस्था आदि पक्षहरू के छन् भन्दा हजुरका लागि सन्तान पक्षबाट विशेष सावधान रहनुपर्ने, विवाह हुने आदि कर्ममा पनि अनेक अडचनहरू आउन सक्छन्। विशेष ध्यान दिएर शान्ति गरेर अगाडि बढ्नुपर्ने, ढिलाइ हुन सक्छ। प्रेम सम्बन्धमा पनि अनेक किसिमका मिसअन्डरस्ट्यान्डिङ भन्छ, अर्थात् हामीलाई चाहिँ गलत बुझाइ हुनसक्छ। एक आपसमा गलत बुझाइका कारणले गर्दा अनेक शङ्का उपशङ्का आदि पक्षहरू आउन सक्छन्। श्रीमतीको सन्तानको स्वास्थ्यमा पनि अनेक किसिमका समस्या आउन सक्छन्। त्यो सँगसँगै पनि पिताजीको स्वास्थ्यमा विशेष सुधार भएर जाने देखिएको छ र मङ्सिर पछाडि माताजीको स्वास्थ्यमा पनि विशेष सुधार आउने जाने देखिएको छ। परिवारमा पनि माङ्गलिक कार्यले तीर्थ, व्रत, ध्यान, पूजा, साधना, सत्यनारायण पूजा, व्रतबन्ध, विवाह आदिमा विशेष सरिक हुन पाइने, मङ्गल कार्यहरूमा सहभागी हुन पाइने यस किसिमका वातावरण वर्षभरि नै हुन जाने देखिन गएको छ। जेठ महिनामा विशेष सावधान रहनुहोला। धार्मिक यात्राहरू पनि हुन सक्छन् र परिवार समग्रमा 50% भन्दा बढी हजुरको दाम्पत्य जीवनमा, प्रेम सम्बन्धमा आदिमा आउने देखिएको छ। विशेष ध्यान दिएर अगाडि बढ्दा राम्रो छ। मध्यम खालको समय हजुरहरूले यस वर्ष प्राप्त भएको छ। यसै गरी आएर हजुरको यस वर्ष राजनीतिक जीवन आदि पक्षहरू कस्तो छ त भन्दाखेरि कुनै पनि क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ भने यस्तो अवस्थामा हजुरका लागि नेतृत्व क्षेत्रबाट विशेष सफलताहरू प्राप्त गर्नका लागि मङ्सिर पछाडिका दिनहरू देखिन गएका छन्। हजुरको पराक्रम, हजुरको शक्ति, हजुरको क्षमता, हजुरको चाहिँ हैन आन्तरिक ऊर्जा चाहिँ मङ्सिर पछाडि देखिन जाने देखिएको छ। तर पनि हजुरको विद्या बुद्धि विवेकले समर्थन आदि पक्षहरूले हजुरको भावनाको, हजुरको सेवाभावको प्रदर्शन जेठ पछाडि नै हुन जानेछ। तर पनि शनिका कारणले गर्दा अवरोध हुनेछ, अनेक किसिमका अवरोधहरू, लालछनहरू, आरोपहरू लाग्नेछन्। हो, कुनै पनि सामाजिक कार्य गर्दै हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ, त्यहाँ समस्या अवश्यमै हुन्छन्। तर हजुरले शनिको शान्ति गरेर अगाडि बढ्दाखेरि विशेष सफलताहरू प्राप्त हुन सक्ने, साउनमा विशेष मानहानि आदि पक्षहरू हुन सक्छन्। विशेष सावधान रहेर अगाडि बढ्दाखेरि हजुरलाई राम्रो हुन्छ। चैत्र महिनामा पनि विशेष सावधान रहनुपर्ने देखिन गएको छ। यसरी समग्रतामा हजुरहरूका लागि मध्यम खालको यस वर्ष रहन जानेछ। वृश्चिक राशिलाई समग्र पक्षबाट मध्यम खालको अवस्था छ। अब हजुरहरूले शनि र केतुको शान्ति गरेर अगाडि बढ्नुहोला। त्यसका लागि हजुरहरूले चाहिँ सकिन्छ भने दिनदिनै नुहाइधुवाइ गरेर पूजापाठ गर्नु राम्रो हुन्छ। नत्र भने शनिबारको दिनमा नुहाइधुवाइ गरेर हजुरहरूले चाहिँ पिपलमा जल चढाउने, पिपलको पूजा गर्ने, सक्ने सम्भव श्रद्धा भक्ति हुनुभएकाहरूले शनिबारको 7वटा भए पनि व्रत लिएर उपासना गर्नु असाध्यै राम्रो हुन्छ। र चाहिँ ओम सम शनैश्चराय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः जस्ता यी मन्त्रहरूलाई तपाईँले नुहाउँदाका दिनमा, चोखनिष्ठ भएका दिनमा जप गर्नु, पूर्व गरेर हैन, जान्नेले माला लिएर जप गर्नु असाध्यै राम्रो हुन्छ। घरमा पूजापाठ भएका छन् भने गुरु ब्राह्मणका हातमा यति मेरो जप दिनुहोस् न, राहुको मन्त्र एक माला भयो भने गुरु मेरो नाम र गोत्र बोलेर जप दिनुहोस् न भनेर कामना गर्नु र गुरुलाई थोरै धेरै दान दक्षिणा पनि गरिदिनु भयो भने अझै राम्रो हुन्छ। घरमा आफ्नो नाममा परिवारको सुख समृद्धि होस् भनेर एउटा रुद्री पूजा लगाउनुहोस्, एउटा चण्डी पूजा लगाउनु, जो सम्भव हुन्छ। अरू केही नभए पनि मन्दिरमा गएर परमात्माको दर्शन गरेर हे भगवान तपाईँकै अधीनमा सारा ग्रहहरू छन्, सारा विश्व छ, मेरा ग्रहहरू शान्त हुन् भनेर परमात्मासँग दर्शन गर्ने, प्रार्थना गर्ने, तीर्थमा गएर गङ्गा स्नान गर्ने हैन, वैशाखमा नववर्षमा पर्वहरू मनाउँदाखेरि पनि ग्रह शान्तिको प्रार्थना गर्नाले पनि तपाईँलाई धेरै सफलता र शुभता प्राप्त हुनेछ। गरेर हेर्नुहोला तपाईँले। र शनिबारको दिन पारेर विगत वर्ष पनि गर्नुभएको थियो पनि यस वर्ष पनि हजुरहरूले चाहिँ मांस, तेल, नुन, फलाम, कालो कपडा यस्ता चिजहरू राखेर शनि ग्रह शान्ति हुन् भनेर दिउँसो मध्याह्न कालमा गुरु ब्राह्मणका हातमा सङ्कल्पपूर्वक केतु शान्ति हुन् भनेर गणेशजीको पनि दर्शन गर्दै हजुरले दान गरिदिनु भयो भने हजुरलाई विशेष सफलता हुन्छ। यतिमध्ये केही न केही हजुरले शान्तिको कामना गरेर गर्नुहोस्। हामीले एक पाइलो ईश्वरतर्फ, देवतातर्फ बढायौँ भने देवताहरूले हामीतर्फ 100 पाइला अगाडि बढाउनेछन् र हाम्रो जीवनमा सुख, शान्ति, समृद्धिको वरदान हामीलाई प्रदान गर्नेछन्। यी उपायहरू गरेर अगाडि बढ्नुहोला। भजनद्वारा, भक्तिद्वारा समस्त ग्रहहरू शान्त भएर जान्छन्। ग्रह राज्यम प्रेक्षन्ति ग्रह राज्यम हरन्ति च भनेर भनेको छ। अर्थात् ग्रहहरू प्रसन्न भए पनि राज्य, सुख, समृद्धि पनि प्राप्त हुन्छ। यदि ग्रहहरू हामीदेखि रुष्ट भए भने हाम्रा भएका सुख समृद्धि पनि नष्ट भएर जान्छन्, हराएर जान्छन्। आज हामीले शुभ कर्म गऱ्यौँ भने भोलि हामीलाई अवश्यमेव प्राप्त हुन्छ। आज एउटा बिउ लगाएका छौँ भने केही महिना पछाडि त्यहाँ फल अवश्यमेव लाग्छ। त्यस्तै आजको दिनमा शुभ कर्म गरेर परमात्माको प्रार्थना र पूजा आराधना गरेर सत्कर्ममा हात बटाएर दान पुण्य सेवा दान हैन, मनले वचनले धनले जेले सकिन्छ गरेर अगाडि बढ्नुहोला। यो मानव जीवनलाई धन्य बनाउनुहोला भन्ने कामना गर्दै वृश्चिक राशि हुनुभएका महानुभावहरूलाई मैले बताएका सम्पूर्ण शुभ फलहरू प्राप्त हुन्। केही ज्योतिषीय जिज्ञासाहरू छन् भने हाम्रा मित्र ज्योतिषाचार्य श्रीधर गैरेजी काठमाडौँ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ। मैले भ्याउँदिनँ, उहाँलाई हजुरहरूले सम्पर्क गरेर आवश्यक ठानेमा हजुरलाई इच्छा भएमा तपाईँहरूले चाहिँ ज्योतिषीय जिज्ञासा उहाँसँग सोध्न सक्नुहुनेछ। अन्यथा हामीलाई तपाईँले कमेन्ट बक्समा सोध्नुहोस्, त्यहाँ हामीले भरछक हजुरलाई चाहिँ केही जिज्ञासाहरूको उत्तर स्वयं पनि दिने प्रयास गर्नेछु। तथापि हजुर ज्योतिषी जिज्ञासाका लागि भने मलाई क्षमा गर्नुहोला। मेरो कार्यव्यस्तताले हजुरहरू समक्ष यो सेवा पुर्याउन नसकेकोमा म क्षमा प्रार्थना हजुरहरू समक्ष गर्दै हजुरहरूका लागि भोलि हामी फेरि धनु राशिको दिव्य राशिफल लिएर प्रस्तुत हुनेछौँ। अगाडिका राशिफलहरू प्रस्तुत भइसकेका छन्, नहेरेका जनहरूले हेर्नुहोला, सेयर गर्नुहोला, सबैलाई बढाउनुहोला भन्दै हाम्रो जिज्ञासा च्यानल मार्फत हजुरहरूका समस्त जिज्ञासाहरूको शान्ति गर्ने प्रयास निरन्तर भइरहेको छ, भइरहनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण। ओम नमो भगवते वासुदेवाय।